काजकिरिया भइसकेपछि घरमा छिर्न पनि नमिल्ने रहेछ। सत्यनारायणको पूजा गर्यौं, त्यसपछि पनि बिहे गर्नुपर्ने रहेछ। त्यो सबै गरिसकेपछि मात्रै घर छिर्न पाए। जुन महिनाको पहिलो हप्ता परिवारसँग फोन संवाद भएपछि राजकुमार निरौला सम्पर्कमा आएनन्। त्यसमाथि सामाजिक सञ्जालमा अत्यास लाग्दो खबर दिनदिनै आइरहेको थियो। लामो प्रयास गर्दा पनि निरौला परिवारको सम्पर्कमा नआएपछि परिवारको मनमा चिसो पसिसकेको थियो। परिवारसँग सम्पर्क विच्छेद भएको करिब 20 दिनपछि राजकुमारसँगै रुसी पल्टनमा भएका साथीले खबर पठाए, लडाईँमा राजकुमार युक्रेनीबाट मारियो, अब ऊ रहेन। केही हप्ता अगाडि मात्रै फोनमा चाँडै घर फर्किने बाचा गरेका राजकुमार अब कहिल्यै नफर्किने गरी युद्धमा मारिएको खबरले परिवारमा बैला बैला मच्चियो। घर छिमेकमा रुवाबासी चल्यो। परदेशबाट त्यो पनि अर्काबाट आएको खबर अपुष्ट थियो। तर परिवार केही दिन लास हेर्ने पर्खाइमा बस्यो। हामीलाई त विश्वास नै थिएन। त्यही भएर जेको भए पनि उसलाई चिनाउने फोटो पठाइदिनुहोस्, यता बरु त्यही अनुसार धर्मकर्म पूरा गर्छौँ भन्यौँ, राजकुमारकी भाउजू कृष्णा भण्डारीले भनिन्। तर सँगै भएको साथीले नै मरिसक्यो भनेपछि विश्वास नगरिरहन पनि सकेनौँ। त्यसपछि परिवारले राजकुमारको सम्झनामा एउटा कुशको लास बनाए। गाउँभरिका करिब 500 जना मलामी जम्मा भए। श्रीमतीको सिउँदो पुछियो। उनको नाममा कुशको शव दाह संस्कार गरिसकेपछि हिन्दू परम्परा अनुसार काजक्रिया सुरु गरे। दुई छोरा क्रमशः 11 र 5 वर्ष सानै भएकाले राजकुमारका बुवा र श्रीमती ओरा बसे। क्रिया बसेको चौथो दिन राजकुमारकी श्रीमती वाट्सएपमा अचानक खबर आयो-राजकुमार जिउँदै छन् है। सँगैको साथीले नै मरिसक्यो भनेको बेला नयाँ नम्बरबाट आएको मेसेजबाट उहाँ जिउँदै हुनुहुन्छ भन्दा कसले पत्याउँछ होला, कृष्णले भनिन्। फेरि पनि फोटो नै पठाउन भन्यो। सम्पर्कविहीन भएको 29औं दिनमा राजकुमारले रुसको एउटा अस्पतालको बेडबाटै एउटा फोटो पठाए। सुरुमा त परिवारलाई आफ्नो मान्छे मरिसक्यो भनेकै पत्याउन गाह्रो हुन्छ। बल्ल बल्ल मनलाई सम्झाउँदै बुझाउँदै विश्वास गरिन्छ। राजकुमारका फुपूका छोरा दाजु दुर्गा भण्डारी भन्छन्, मरिसकेको भनेको मान्छेले फेरि फर्किएर आफू जिउँदो छु भन्दै भन्दै आउँदा कस्तो भयो होला। युद्धमा बमको छर्रा लागेर राजकुमारको दायाँ हातमा चोट लागेको थियो। उनले परिवारलाई दुःख नहोस् भनेर त्यो हात नदेखिने गरी फोटो पठाएका थिए, तर परिवारले चित्त बुझाएनन्। भिडियो कलमा आउन भने। 29 जुन 2024मा राजकुमारसँग भिडियो कल भएपछि शोकमा डुबेको परिवारमा खुसी छायो। तर मलाई मेरो भाइ जिउँदै छ भन्ने लागेको थियो, दाजु दुर्गाले भने। उसको फोन आउनु अघि पनि श्रीमतीलाई भाइ त जंगलतिरै भाग्दै होला भनेको थिए, ठ्याक्कै भयो। कोरोना महामारीपछि विराटनगरका राजकुमार निरौलाले ललितपुरमा मास्क कम्पनी सुरु गरेका थिए। माग उच्च भएकै बेला उद्योगमा हात लागेपछि पछाडि फर्केर हेर्नु परेको थिएन। परिवारका सदस्य सबै मिलेर मजैले उद्यम चलाएका थिए। तर त्यही बेला उनका पूर्वतिरकै एकजना साथीले रुसी सेनामा भर्ती खुलेको सुनाए। सुरुमा त निरौला वैदेशिक रोजगार, त्यसमा पनि रुसी सेनाबारे भर्ती हुने सोचेकै थिएनन्। तर मन न हो उनले थिरमा राख्न सकेनन्। उनकै शब्दमा भन्ने हो भने ठुलो भाग खोज्दै रुसी सेनामा भर्ना भएर आफ्नो तकदिर अजमाउने बाटोमा लागे। गत असोजमा उनी नेपालबाटै भिजिट भिसामा रुसका लागि हिँडेका थिए। भिसाको म्याद सकिन लागेको भनेर दुबईमा रोकियो। 37-38 घण्टा त्यहाँ राखेपछि नेपाल फर्काइयो। राजकुमारले भने, नेपाल आएर पनि फेरि 2 दिनमै पासपोर्ट बनाएर रुस पुगे। दुबई हुँदै रुससम्म पुगेका उनलाई एजेन्टहरूले नै रुसी सेनामा ब्यारेकसम्म पुगाए। गत नोभेम्बरमा रुसी सेनामा भर्ना भए। रुसमा उनी वाग्नर समूहमा जोडिए। तर त्यो समूहमा भएकाहरूलाई युद्धको अग्रमोर्चामा पठाउने सुनेपछि उनी 14 दिनमै छाडे र त्यहाँको स्टेट आर्मीमा भर्ना भए। सुरुका दिनमा उनलाई हाउस किपिङ, ग्रेनेड प्रहार, टार्गेटिङ, ट्याङ्कर क्लिनिङ लगायतका काम सिकाइयो। उनका अनुसार पहिलो जंगल ट्रेनिङ 22 दिन गरे। त्यही ट्रेनिङ गर्दै अगाडि बढ्ने क्रममा रेड जोनमा पुगेको बताउँछन्। रेड जोनमा अलिक सचेत हुनुपर्थ्यो, तर त्यस्तो खतरा भने हुँदैन थियो। उनी भन्छन्, सुरुमा 6-7 महिना त कुनै समस्या भएन, रमाइलो नै थियो। तर जसै युद्ध चल्दै गयो, अघिल्लो चरणमा भर्ना भएका नेपालीहरूको अवस्था खतरनाक पूर्ण हुँदै गएको सूचना दिए। राजकुमार सहित 8 जनाले नेपाल फर्किन खोजे। त्यहाँ के भइरहेको छ भन्ने यथार्थ त भोगेको थिएन, तर होहल्ला सुन्दाखेरि हो कि क्या हो भनेर निक्लिएका थियौँ। उनले भने, बोर्डरसम्म आइपुगेका थियौँ, तर हामी त्यहाँ समातियौँ र कमान्डर आएर लग्यो। त्यसको केही समयपछि राजकुमार।
राजकुमार संलग्न सैन्य पल्टनलाई पहिलो पटक वार जोनमा पठाइयो। उनीहरू पुगेको ठाउँको आकाशमा चराझै फन्को मारिरहेका ड्रोनहरूको अत्यास लाग्दो लहर थियो। बारुदको दुर्गन्ध अनि बम गोलीको चर्को आवाज थियो। बाँचिएछ भने नेपाल फर्क्यौला, दुईजना मध्ये एकजना मरेछौ भने घरमा खबर पुर्याउनु पर्छ है। युद्ध मैदानमा चारैतिरबाट ड्रोनले घेरेपछि सहयोगद्वारा हरि ओलीलाई ढाडस दिँदै राजकुमारले भनेका थिए, त्यो बेला एकले अर्काको परिचय पत्र घर पठाइदिनुपर्छ। धेरैजना भएर सँगसँगै हिँड्न मनाइ थियो। दुई दुई जनाको समूहमा करिब 50 मिटरको फरकमा लुक्दै हिँड्नु पर्थ्यो। त्यहाँ ड्रोनहरू जति बेला पनि तैनात हुन्छन्, देख्यो कि आक्रमण गरिहाल्थे। उनी भन्छन्, कमान्डरको आदेश बिना केही गर्न सक्ने स्थिति नै थिएन। दिउँसोभरि बङ्करमा लुकेर राति मात्रै हिँड्थ्यौँ, तर राति पनि ड्रोन र माइनबाट छुटकारा भने मिल्दैन थियो। राजकुमारका अनुसार अगाडि उनीहरूको टोलीलाई ड्रोनले घेरेपछि हरि निकै आत्तिएका थिए। त्यति बेला ड्रोनबाट प्रहार गर्न सुरु भइहाल्यो। ड्रोनबाट हानिएको बमको छर्राले अग्रपंक्तिमा रहेका निरौलालाई लाग्यो। उनको केही पछि रहेका हरि त्यही बेलासम्म सुरक्षित थिए। उनी घरसितै नजिकको झ्याङतिर सोझिए। अब त मरिन्छ भन्ने लागेर बाँच्ने प्रयास गर्दै लुक्न खोजे उनी सुनाउँछन्। त्यसको केही समयपछि हरि बङ्करमाथि ड्रोन अट्याक भयो। हरिले छटपटाउँदै पानी माग्न थाले। त्यहाँ उनीहरूले साथीहरूलाई अन्तिम विदाईमा पानीसम्म खुवाउन सकेनन्, न त परिचय पत्र नै घर नेपाल पठाइदिन सके। त्यहाँ त रुसी कमान्डर सहित सबै एक चिहान भइसकेका रहेछन्। उनका अनुसार पल्टनमा उनी र हरिसहित 14 जना नेपाली थिए। कमान्डर सहित सबै साथी सकिएपछि ज्यान बचाउन पनि झाडीमा नअल्ली बसे उनी भन्छन्। सहयोगद्वारा साथीहरूको लास बीचमा आफूलाई लुकाएर उनले त्यहाँको रणमैदानमा 4 दिन बिताए। गस्ती हिँडेको सेना जसको बेला बेलामा ड्रोन आउँथ्यो। उनले ड्रोनको तीखो आँखाबाट आफूलाई बचाउन हर सम्भव प्रयास गरे। ड्रोन अट्याक घट्न थालेपछि बाहिर निस्किने बाटो खोज्न थाले। राजकुमार बमको छर्राले घाइते थिए, तर त्यहाँ हार मान्नुको अर्थ मृत्यु स्वीकार गर्नु थियो। उनले आफूमा जिजीविषाको दियो निम्न दिएनन्। लासहरूबाट छिर्दै ड्रोनबाट बच्दै गन्तव्य पहिल्याउनतिर लागे। म त झन् युक्रेनी सेनाको क्षेत्रतिर पो गइरहेको रहेछु। त्यहाँ पनि लुकेर नै ज्यान बचाउन सफल भए उनले भने। त्यति बेला पानीका बोतल भेटाएर आफ्नो तिर्खा मेटाए। 14 दिन त्यसरी युद्ध मैदानमा बिताएका उनलाई सबैभन्दा बढी याद पानीको आएको थियो। छैटौं दिनपछि रुसी पक्षबाट 2 बोतल पानी र एउटा सिन्कर चक्लेट आउन थालेको थियो, तर त्यतिले कहाँ प्यास मेटिन्थ्यो र उनी सम्झन्छन्। उनलाई 14 दिनपछि मात्रै रुसी सेनाको रेस्क्यु टोलीले फेला पारेको थियो। उनीहरूलाई देखेपछि राजकुमारलाई बाँचिन्छ जस्तो लागेको थियो, तर त्यो खुसी पनि धेरै बेर टिकेन। मलाई रेस्क्यु गर्न आएका टोलीहरूका दुईजना नै फेरि ड्रोन आक्रमणमा परेर बित्नुभयो। त्यति बेला म मेरो पनि त्यति नै रहेछ भन्ने सोचेको थिएँ। उनी भन्छन्, काल नआएको रहेछ, त्यहाँ पनि म बाँचे। जति दिन मृत्युबाट भाग्दै हिँडे त्यति नै दिन राजकुमार परिवारसँग सम्पर्कविहीन रहे। युद्धभूमिमा गएको 29औं दिन र घाइते भएको 20औं दिनमा मेडिकल टिमले रेस्क्यु गरेर उनलाई अस्पताल पुर्याइयो। आफ्नो मोबाइल अफ रहेकोले हतार हतार त्यहाँ भेटेका अर्को नेपालीसँग मोबाइल मागेर घरमा खबर पठाएका थिए। परिवारले नपत्याएपछि उनको मोबाइलमा आफ्नै सिम कार्ड हालेर वाट्सएप खोले अनि फोटो पठाए। त्यति बेला उनले घरमा आफ्नै काजक्रिया थालेको 4 दिन भइसकेको थाहा पाए। मान्छे बल्ल बल्ल बाँचेर आएको छ, घरमा त काजक्रिया सुरु भइसकेको रहेछ। राजकुमार भन्छन्, आफ्नै काजक्रिया भइसकेको थाहा पाउँदा कहाँ सम्हालिन सक्नु, न म बोल्न सके न घरका मान्छे नै। मृत्यु भइसकेको भनेर काजक्रिया थालेका राजकुमार जिउँदै भएको थाहा पाएपछि परिवारमा खुसी छायो। विधि पुर्याएर काजक्रिया अन्त्य गरे अनि राजकुमार पनि नेपाल फर्किए। रुसी सेनामा 45 दिनको घाइते बिदा पाए। त्यही बेलामा उनी 5 भदौमा काठमाडौँ आइपुगे। काजक्रिया सकेपछि घरमा छिर्न पनि नपाइने रहेछ। सत्यनारायणको पूजा गर्यौं, फेरि पनि बिहे गर्नुपर्ने रहेछ। त्यो सबै गरिसकेपछि मात्रै घरमा छिर्न पाए उनी भन्छन्। यहाँ आएर पनि करिब 15-16 दिन अस्पताल बसेर उपचार गरे। अहिले बल्ल बाहिर निस्के। रुसी सेनामा खतरा रहेको थाहा पाए पनि जीवन नै धरापमा पार्ने जोखिमबारे आफूलाई थाहा नभएको राजकुमार दावी गर्छन्। नेपाल जस्तै होला, एक दुई जनालाई त टोकेरै भए पनि हराइन्छ भन्ने भ्रम थियो, तर त्यहाँ पुगेपछि थाहा भयो हामीले पानी पनि भन्न नपाउने स्थितिको लडाइँ रहेछ उनी भन्छन्। अब उनी रुसी सेनामा फर्किने पक्षमा छैनन्। पुनर्जन्म पाएको बताउँदै बाँकी जीवन पनि परिवारसँगै बिताउने र नेपालमै फेरि उद्यममा जोडिने उनको सोच छ। त्यहाँ पुगेपछि मरिन्छ नै भन्ने होइन, तर बाँचिन्छ भन्ने पनि छैन। राजकुमार भन्छन्, विदेश पनि देखियो, लाहुरे पनि भइयो, अब फर्किन्न।